नमस्ते यहाँहरू सबैलाई। मेरो परिचय भन्दा पनि पहिले मेरो युट्युब च्यानलको नाम चाहिँ गुरुकुल ज्ञानमाला रहेको छ हैन। अनि मैले चाहिँ 1 मे 2025 मा चाहिँ यो युट्युब च्यानल सुरु गरेको छु र आजको दिनबाटै नै मेरो डेली बेसिसमा प्रिपेयर गर्दै एभ्री 5 डेज 5 दिनमा मैले एउटा निश्चित समय नेपालको साँझको ठिक 6 बजे मैले यो आफ्नो जो सेड्युल बनाएको छु यसलाई चाहिँ प्रत्येक दिन पोस्ट गर्नेछु। मेरो युट्युब भिडियोको टाइमलाइन 10 मिनट आसपासको हुनेछ हैन। त यसको मैले मेन यो च्यानल खोल्नुको अर्थ के हो भने चाहिँ विशेष गरी नेपालमा के छ भने अहिले बेरोजगारी समस्या बढेको छ, साथसाथै अब फ्यामिली स्ट्यान्डर्ड पनि मान्छेहरूको आर्थिक स्थिति विक नै हुन्छ। अब सबैको काठमाडौँ आएर अनि अनलाइन क्लास लिएर महँगो महँगो फी तिरेर राम्रो राम्रो इन्स्टिच्युटमा पढेर प्लस त्यहाँको खाना बस्न भाडा र त्यो सबै टाइमिङ म्यानेजमेन्ट मिलाउन नसकेर कति मान्छेहरू इन्ट्रेस्ट हुँदा हुँदै पनि उसँग योग्यता हुँदा हुँदै पनि समय र परिस्थितिको अभावले गर्दा मान्छे पछाडि परिरहेको छन् हैन। त्यस कारणले त्यसमा म पनि खेपेरै आएको भन्नुपर्छ हैन। समय परिस्थितिले कता जानुपर्छ के जानुपर्छ त्यो त समयले निर्धारण गर्छ हैन। परिस्थिति अनुसार चल्नुपर्छ, परिवर्तन नै समयको नियम हो। त्यस कारणले मैले चाहिँ यो एउटा युट्युब च्यानललाई चाहिँ एक यस्तो प्याटर्नमा लाँदैछु हैन, एकदम स्टेप बाई स्टेप हुन्छ नि। कुनै मान्छेले पनि हैन यो च्यानलबाट स्टार्ट गरेदेखि आइक्यू मेन्टल एबिलिटी टेस्ट तथा GK general knowledge plus any entrance प्रिपरेसनका कुनै पनि सिलेबसहरूलाई फरक फरक युट्युब च्यानल गएर हेर्नुपर्ने छैन। यो म पक्का विश्वास दिलाउँछु तपाईँहरूलाई, किनकि जो मैले पढ्दाखेरि जो भोगेको थिएँ नि हैन, युट्युब च्यानलमा सर्च गर्दा कुनै एउटा टपिकमा सर्च गर्छौँ हजारवटा च्यानल आउँछन् हैन, अनि कुनमा जाने कुनमा जाने। अनि प्रायः जस्तो च्यानलहरूमा के देखिन्छ भने कुनै एउटा व्यक्तिले एउटा अप्ठ्यारो कुरालाई हाल्नुहुन्छ हैन, तर कसैलाई त्यो अप्ठ्यारो कुरा कसैलाई सजिलो लाग्न सक्छ, तर उहाँले नहालेको कुरा कसैलाई अप्ठ्यारो लाग्न सक्छ नि, उहाँले कहाँबाट लिने त? भनिन्छ नि एआई त आयो अरे, तर एआईले त काम गर्दैन नि, एआईलाई त एउटा दिने हो, एआईले त हिन्ट्स दिन्छ, तर गुरुको काम एआईले गर्न सक्दैन नि, किनकि गुरुको काम एआईले गर्ने भए, किनकि एआई बनाएको नै गुरुहरूले हो, मतलब उहाँलाई त्यसलाई सम्झिने गरी हैन। त्यसकारण धेरै ढिला नगरिकन यसको कुरालाई म बिच फेरि इन्डिङमा पनि भनौँला। मेन मेरो पर्पस भनेको 1 इयरभित्रमा start from the fundamental matter and exam preparation for the 12 months भनेर मैले चाहिँ यो बनाएको छु। यो भनेको लाइफ टाइमभरिको लागि हो, जहिलेसम्म मेरो सास बच्छ, मलाई इन्ट्रेस्ट जाग्छ र जबसम्म मलाई यो कुराप्रति मन भर्दैन तबसम्मको लागि म गर्ने मेरो एउटा दृढ निश्चय छ। किनकि देश बनाउनु छ भने हामीले आफूलाई बनाउनुपर्छ, आफू बदलिनुपर्छ। त्यस कारणले आज हामी ढिला नगरिकन यो अल्फाबेटिकल प्याटर्न सिरिज हाम्रो अल्फाबेटिकलको एबिसिडीबाट स्टार्ट भएको हुन्छ, त्यो हेर्नु देख्नु हेर्नुहोस् है त। आजको मेन स्टार्टिङ चाहिँ अल्फाबेटिकल सिरिज हुन्छ। यहाँबाट चाहिँ हामीले यो आइक्यूलाई चाहिँ बेस मान्न सक्छौँ। हाम्रो कुन प्याटर्नले सुरुवात हुन्छ, कमसेकम सुरुवात र अन्त्य त थाहा हुनु पऱ्यो। ठिक छ, अन्त्य थाहा नभए पनि सुरुवात चाहिँ थाहा पाउनुपर्छ, that is the most important. अब यसमा चाहिँ म एउटा यस्तो ट्रिकले लेख्छु होइन, तपाईँ हेर्दै जानु होला। सुल्टोबाट लेख्दै लेख्दै घुमाएर ल्याउँछु ताकि डबल डबल टाइमिङ म्यानेज होस् र यसको अपोजिट यसको हुन्छ भन्ने कुरा पनि बस तपाईँ थाहा पाउनुहुन्छ। बस हेर्दै जानु होला, भिडियो स्किप नगर्नु होला है त। अब यो चाहिँ हाम्रो एबिसिडी तपाईँहरूलाई सबैलाई थाहा छ।
मैले यसरी किन लेखेँ भने अहिले भन्छु है। यो भनेको 1 कसरी फर्स्टमा ए आयो, सेकेन्डमा बी आयो, त्यस कारणले 1 2, सरी 1 मिनट है, 1 2 3 4 5 7 8 9 10 11 12 13। यहाँदेखि चाहिँ घुम्छ है, किनकि 30वटा 36 लेटर 26 लेटर छ सरी। अनि जसमा चाहिँ 13 इन्टु डबल भने चाहिँ यहाँदेखि चाहिँ उल्टिन्छ है। यसको उल्टो यो भने 14 15 16 17 18 19 20 21 22 23 24 25 26। अब यसमा चाहिँ के हुन्छ भने ए कति नम्बरमा पर्छ 1, एम कतिमा पर्छ 13, जेड कतिमा पर्छ 26, एन कतिमा पर्छ 14। यो त हेर्दै सर थाहा हुन्छ, तर झ्याप्पै तपाईँलाई जस्तो पी कतिमा पर्छ अरे, पी भनेको एबिसिडी गर्दै गर्दा सम्भव छैन नि। यसकारण तपाईँले एउटा सेन्टरको बिच पार्टलाई काटेर यसलाई 5 भागमा बाँडेको छ। यसको मेस फेरि फर्मुला छ E J O T Y। गलत स्पेलिङ भएको इजोती भनेर बुझ्न सक्नुहुन्छ है, जसलाई चाहिँ 5 10 15 20 र 25 ले जनाउँछ। अनि त्यसपछि यसको अगाडि पछाडि के छ अलिकति सुरुवातमा तपाईँलाई केसम्म हद हुन केसम्म सजिलो हुनसक्छ है। पछि पछि बानी बस्दै तपाईँको मेन्टलमा अटोमेटिक हात बस्छ। प्र्याक्टिस भनेको इम्पोर्टेन्ट हो। अनि माइन्डले पनि, फिजिकल्ली पनि, मेन्टल्ली पनि मसल मेमोरी र ब्रेन मेमोरी एउटै एउटै हो, प्र्याक्टिसले नै बन्छ होइन। त्यस कारणले यति भइसके पछाडि चाहिँ हामीलाई अब के चाहिँ गर्ने त, यो कसरी पढ्ने त? जस्तै हाम्रो एबिसिडी छ, सरर त थाहा पाउनुभयो, यो हो चाहिँ के त? जस्तै हामीले एबिसिडी युज गरिसकेपछि हामीलाई चाहिँ इक्जाममा कस्तो गरी सोध्न सक्छ भने इक्जाममै यस्तो खालको क्वेसनहरूमा जस्तै मान्नुहोस् तपाईँ A B D equal to 1 2 4 G H J छ भने यस्तो क्वेसन सोध्छ क्या। जस्ट स्टार्ट नै यहाँबाट हो यसको प्याटर्न। हामीलाई एबिसिडीलाई नम्बरसँग जोडेर आउँछ, यो भनेको फर्स्ट प्याटर्न है त। यस पश्चात यसमा चाहिँ अब के हुन्छ त, ए भनेको 1, बी भनेको 2, सी भनेको छैन, डी भनेको 4, यस कार्य गरी जी भनेको 7, एच भनेको 8 र जे भनेको छ यहाँ 10। यस कारणले हाम्रो यो यसै गरी बनेको छ भने जी भने अब यहाँ कति त, जी भनेको कति 7, अनि त्यसपछि आई भनेको 9। यो नसम्झनु लागि जिआइआरएल गर भनेको कति हुन्छ, यो भनेको एबिसिडीको प्याटर्नमा बनाएको छ। यस्तै म अर्को क्वेसन भन्छु है। अनि एल भनेको कति छ 12। यसमा जोडेर लेख्ने होइन, जस्ट नम्बर नम्बर छुट्याएको हुन्छ, यहाँ जोडेको होइन यो यसको त त्यसको पनि पछि आउँछ। जस्ट पालो एल भनेको कति छ 12, त्यसपछि आर भनेको हेर्ने सरी है यहाँनिर 18 हुन्छ, आर अगाडि छ, अनि एल भनेको 12, मतलब 7 9 18 12 यसको आन्सर भयो। यसै गरिकन हाम्रो यो खालको प्याटर्न चाहिँ यो भनेको फर्स्ट प्याटर्न भयो होइन। अब यसपछिको नेक्स्ट एलाई अलिकति प्लस पोइन्ट दिएर अलिकति एडभान्स लेभलमा जान्छ है त। यो तपाईँहरू सबैलाई काम लाग्छ। जस्तै तपाईँ प्लस टूको लागि जो तपाईँहरूले साइन्सको इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ नि, त्यसमा नि तपाईँले यो बेसिक आउँछ। प्लस तपाईँको लोकसेवा भनेको एडभान्स लेभल भयो। तपाईँको मास्टर्स गर्नेहरूले जस्तो जिम्याट गर्नुपर्छ, जिम्याट भनेको फरेन कल्चर टाइपको अलिक इङ्ग्लिस ल्याङ्ग्वेजलाई भास बनाएर अलिकति म्याथमेटिकल अल्जेब्रा जोडेर बनाएको हुन्छ, त्यो चाहिँ अलिकति नेक्स्ट लेभलको भयो। यो भनेको स्टार्ट भएर यही प्याटर्न अनुसार तपाईँको लोकसेवाको प्याटर्न बन्ने हरेक जति पनि कम्पिटेटिभ इक्जाम छन्, एमबिबिएस प्रिपेरेसन भयो, इन्जिनियरिङको प्रिपेरेसन भयो, सही शाखा अधिकृत क्याडेट, तपाईँको विद्यालय निरीक्षक जति पनि इक्जामहरू छन् नि सिम्याट, यही बेसिक प्याटर्नबाट स्टार्ट हुने हो। यसको नेक्स्ट लेभल अफ पुस हुँदै हुँदै जाने हो कि। त्यस पश्चात अब यसको नेक्स्ट लेभलमा जान्छ है। यो हेर्नुभयो, स्क्रिनसट गर्नु त, फोटो खिच्नु भएन ल है त। नेक्स्ट सिरिज एबिसिडी त जान्यो। अब यो कसरी गर्ने त? यहाँ ए छ, यहाँ सी छ, ई छ, तर यहाँ 5 छ, 2 छ, 5 छ, न यसको रुट हो न स्क्वायर न जोडेर घटाएको छ। अब के हुन्छ त? यो भनेको ए अनि यसको फर्स्ट लेटर यसको फर्स्ट लेटरमा चाहिँ के चाहिँ डिफ्रेन्स छ, अनि यसको र यसको फर्स्ट लेटर के चाहिँ डिफ्रेन्स छ। अब एदेखि सी जानलाई कसरी गयो त? बी छोडेर सी गयो, प्लस एक छोडेर एक गयो नि, प्लस यसलाई 2 मान्दा भयो है, सिधै प्लस 2 गयो। अनि त्यसपछि यसरी कन्फ्युज हुनुहुन्छ नि, ए थियो बी छोड्यो, एबिसी सिडिई, यहाँ डी आयो होइन, डी छोड्यो ई गयो, भनेपछि यो पश्चात ई पछि एफ छोडेर जी जाला नि, यसको आन्सर आफै आफै भेटिन्छ है त। त्यस पश्चात टूदेखि 5 कसरी गएको छ? स्क्वायर त होइन, प्लस गरेको छैन, अभियसली प्लस गरेको होला 3। तर यही अर्कोमा काम गर्छ कि तब मात्र प्रमाणित हुन्छ कि यो हो भनेर, किनकि यहाँ एउटा कारण छ उहाँ अर्को कारण छ भने मिल्दैन। फर्मुला भनेको सधैँ एउटै हुन्छ, किनकि तपाईँलाई थाहा होला नि, एउटा फर्मुलाले हामी हजारौँ क्वेसन सल्भ गर्छौँ नि। त्यस कारणले 2 पश्चात 3 गरेर 5 भएपछि 5 पश्चात 3 गरेर 8 भएको छ कि छैन त्यो चाहिँ हेर्नु पऱ्यो है। प्लस 3 गर्दा यहाँ 8 भएको छ, अभियसली भएको छ। फेरि यो पनि सही हुन्छ भन्ने हुँदैन, फाइनललाई पनि हेर्नु पऱ्यो। जेड भनेको कति? 26, यहाँबाट कति घटेको रहेछ? अब यहाँ उल्टाउल्टी गइरहेछ भनेपछि यहाँबाट अभियसली 3 घटेको होला होइन। यो कति छ? 24, 24 2 घटेको छ है त, किनकि एक्स why यो डब्लु भनेको सरी 23 नै हो, किनकि वाइ भनेको 24, वाइ भनेको 25, एक्स भनेको 24, यो भनेको 23, माइनस 3 घट्यो होइन। यहाँबाट यो माइनस 3 घटेको छैन, हेर्नु पऱ्यो। 23 हो, 22 हो, 21, हुनु पऱ्यो कति? 20 हुनु पऱ्यो। यहाँनिर टी हुनुपर्छ है, सरी यो जस्ट मैले मुखले बनाएको त्यतिकै तपाईँहरूलाई बुझाउनलाई। अब यो हो भने चाहिँ अब चाहिँ मिल्यो, यहाँ पनि त्यही गरिरहेको छ, यहाँ पनि त्यही गरिरहेको छ, यहाँ पनि त्यही गरिरहेको छ भने फर्स्टको अक्षर एक छोडेर लेखिरहेको छ भने हाम्रो ई पछि के आउने भयो? एफ छोडेर जी आउने भयो। 8 छ, 8 भनेपछि 2 पछि 3 जोडेर 5, 5 पछि 3 जोडेर 8, 8 पछि 3 जोडेर कति? 11, 11 आयो। यसो अर्थ यहाँ दुईवटा नम्बर भन्ने कन्फ्युज नहुला, दुईवटा एक भने दुईवटा एक हुन्न, यो भनेको नम्बर प्याटर्नमा बनेको छ, 26सम्म एउटा लिरिक्समा बनेको हुन्छ होइन। त्यस पश्चात टी छ, टी भनेको 20 भयो, यसको माइनस 3 गर्दा कति होला? अब इमेजिन गर्नु त, E J O T Y, E ज्योति भनेको थियो नि, ओ कति छ? 15, 15 भनेपछि 16 17मा O P Q, Q Q पऱ्यो नि होइन। त्यसका साथ यहाँनिर क्यू यस्तो लेखे हुन्छ। अब स्मलमा जुन कहिलेकाहीँ चाहिँ स्मल लेटर पनि छुट्याइदिन सक्छ है। अहिले यो ब्यासमा मैले जस्ट तपाईँलाई बुझाउनु खोजेर यो क्यापिटल लेटर स्मल लेटर त्यति मैले वास्ता गरिनँ, तर यो चाहिँ धेरै ध्यान दिनु होला है। यहाँनिर चाहिँ ए लेख्छ अरे अनि ए लेख्छ अरे, यो भनेको यसको फरक अर्थ जान्छ, यसको एउटा छुट्टै प्याटर्न बनेको हुन्छ। जस्तै A1 A2 यसरी लेखिदिन्छ क्या, यसको प्याटर्न बनेको हुन्छ। त्यो पछि तपाईँ बुझ्दै जानुहुन्छ, यसरी बनेको हुन्छ। यसको आन्सर चाहिँ यो हुन्छ है त। चेक गर्नु है फेरि, यो 17 नम्बरमा पर्छ कि पर्दैन। यो पार्ट यति भइसकेपछि हाम्रो यो फर्स्ट पार्ट अन्डरस्ट्यान्डिङ पार्ट मान्नुहोस्, आइक्यू मेन्टल एबिलिटी टेस्टको लागि फर्स्ट इन्ट्रो पार्ट सम्झिनु होइन। यो इन्ट्रो पार्टले चाहिँ तपाईँहरूको आइक्यू लेभललाई स्टार्ट दिन्छ। पुस अप यो एभ्री डे भन्दा प्रत्येक दिन 10 मिनटदेखि 15 मिनटको टाइम दिनुहोस्। तपाईँको आउनेवाला एक सालमा होइन, तपाईँ 10,000, तपाईँसँग 1000 घन्टा अघि गइसक्नुहुन्छ कि। यो जस्तो हाम्रो समय चल्छ नि, जस अरू नर्मल समयभन्दा एक्स्ट्रा 10 मिनट दिनुहोस्, टाइम छुट्याउनुहोस्, समय तालिका बनाउनुहोस्, त्यसमा 10 मिनट प्लस गरेर तपाईँ एक वर्षसम्म दिनुभयो भने, एक वर्ष तपाईँको उसै पनि त जहाँ पनि कोर्स नै हुन्छ, पढ्नुपर्छ या काम गर्नुपर्छ या केही पनि फिल्ड होस्, education is the learning of fact, it is not reading and writing। त्यस कारणले फ्याक्ट बुझ्नुहोस्, रियालिटी बुझ्नुहोस्। यही कारणले यो जति पनि मैले बताएको छु नि, जस्तै यसलाई इमेजिन गर्नुहोस्, यो भनेको फर्स्ट डे हो फुल अफ you high गर्नलाई। त्यस पश्चात हामी एभ्री डे सुरुवातमा मलाई यसको बारेमा अन्डरस्ट्यान्डिङ मलाई आउँछ, पढ्न आउँछ, तर पढाउनुको लागि, अरूलाई बुझाउनुको लागि मैले अझ धेरै ज्ञान जान्नुपर्छ। त्यस कारणले यो भिडियो बनाउनु पऱ्यो, अनि यसको एडिटिङ गर्नु पऱ्यो, त्यस पश्चात पोस्ट गर्नु पऱ्यो। एउटा फिक्स टाइममा पोस्ट, नेपालको सधैँ साँझको 6 बजे प्रत्येक हप्ताको आइतबार पोस्ट हुनेछ। तर सुरुको इन्ट्रो पार्ट भएको भएर म एक हप्ता चाहिँ रेगुलरली पोस्ट गर्छु। एक हप्ता जब रेगुलरली पोस्ट भइसके पछाडि हाम्रो चाहिँ एउटा बेसिक प्याटर्न बन्छ, तपाईँहरूलाई पनि अन्डरस्ट्यान्डिङ बन्छ। त्यस पश्चात प्रत्येक दिन आइतबारको साँझ 6 बजे भिडियो पोस्ट हुनेछ एक महिनासम्म। त्यस पश्चात म यसको स्टुडेन्टहरूको प्रोसेस, तपाईँहरूको ग्रोइङ कति भएको छ त्यसको एनालाइज गरेर म त्योभन्दा अगाडिको प्लान चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु। मेरो च्यानल भनेको गुरुकुल ज्ञानमाला है। यो मेरो च्यानल भनेको गुरुकुल ज्ञानमाला होइन। यो गुरुकुलको अर्थ भनेको सुरुवातदेखि, जब संसारमा विद्याको सुरुवात भएको थियो गुरुकुल शिक्षा प्रणालीबाट। त्यस कारणले कुनै पनि संयोग, कुनै पनि विसंयोग नराखेर सही मार्ग निर्देशन गर्नु मेरो कर्तव्य हो। मैले अरू त त्यस्तो केही पनि एक्सपेक्टेसन राखेको छैन। नेपालमा अहिलेसम्म आइक्यू र इन्ट्रान्स प्रिपरेसन सम्बन्धी, जिके सम्बन्धी जति पनि प्रिपेयर गर्ने च्यानलहरू छ, जति पनि वेबसाइटहरू छ, जति पनि सोसियल मिडिया, इन्टरनेट साइट, गुगल, यति जति पनि हेरेँ नि, तर एउटै कुराले सबै कुरा कसैले दिएको छैन। That is the problem। हाम्रो के प्रब्लम भएको छ भने फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि फेसबुक साथसाथै युट्युबहरूको सर्ट भिडियो हेर्ने कारणले हामीले गर्दा कुनै एउटा कुराप्रति लामो समयसम्म ध्यान नजाने भएको छ। एज you me, मेरो पनि त्यस्तै हो, किनभने समय नै त्यस्तै छ। टिकटक 15 सेकेन्डको भिडियोमा नै पुरै एउटा 5 मिनटको सङ हालेपछि त्यसको सबै त्यसको ट्रेन्डिङ र त्यसको एक्टिङ नै 15 सेकेन्डमा गरेपछि त्यो 5 मिनटको भिडियो हेरेर को टाइम वेस्ट गर्छ? त्यतिन्जेल त तपाईँ 50वटा सर्ट भिडियो हेर्न सक्नुहुन्छ। यही कारणले हाम्रो सफलतामाथि अलिक प्रब्लम आएको छ। न तपाईँमा प्रब्लम छ, न ममा प्रब्लम छ, न गुरुमा प्रब्लम छ, न देशमा प्रब्लम छ। प्रब्लम हामीभित्रै छ। किन? धैर्यता अनि लगनशीलता छैन। कुनै कारणवश म कुनै महान व्यक्ति होइन, म को हुँ के हुँ त्यो पनि मतलब भएन, तर मैले के दिइरहेको छु त्यो तपाईँहरूले बुझ्नुभयो भने अभियसली तपाईँको पनि लाइफ बन्छ, मलाई पनि नलेज बढ्छ। अब यस पश्चातले यदि सुरुवात गर्नु छ भने आजैबाट सुरु गर्नुहोस्। हजारौँ माइलको यात्रा पनि एक कदमबाट सुरु हुन्छ। यदि कुनै पानीको थोप्पा पर्वतबाट चुह्यो भने, यदि त्यो सङ्घर्ष गर्दै जाने हो, सञ्चित हुँदै जाने हो भने खोला, नदी, सागरमा हुँदै महासागरमा मिसिन्छ नि। महासागर पानीको विराट रूप हो। एक दिन तपाईँ त्यहीँ पुग्नुहुनेछ। त्यस बदलाले सही मार्ग निर्देशन म देखाउनेछु तपाईँहरूलाई। म को हुँ, कहाँ हुँ, के हुँ त्यो मतलब भएन। मैले दिएको कुरा तपाईँहरूलाई सही लाग्छ र राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यहाँ रहेको नोटिफिकेसनमा बेल आइकन छ, त्यसलाई अलमा क्लिक गर्नुहोस् र कमेन्ट गर्नुहोस् के कुरा जान्न मन छ। यो सम्बन्धी आउनेवाला टपिकको लागि प्रश्न नगर्नुहोस्, समयअनुसार सबै परिवर्तन हुँदै जानेछ। यो पश्चात यस्तो खालको टपिकमा समस्या आयो भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। जो जो दुर्गम क्षेत्रमा हुनुहुन्छ नि, जसलाई न अनलाइनको पहुँच छ, अहिले त त्यसै पनि 4G भन्ने मात्र हो, डेटा गाउँमा चल्दैन। सबैसँग काठमाडौँ आएर त्यो कैयौँ कैयौँ फिस तिर्न ठुलो कुरा होइन, त्यहाँ बसेर त्यो समयसम्म फ्यामिलीसँग टाढा भएर त्यो त्यत्रो समयसम्म फ्यामिलीको त्यो उनीहरूलाई हेल्प गर्ने टाइम, कसैको त फ्यामिली पनि त्यस्तै हुन्छ कि काम पनि गर्नुपर्ने हुन्छ। त्यही कुरालाई म्यानेज गर्दा गर्दै मैले यो भिडियो बनाएको हुँ। रेकर्डेड गर्नेको भिडियो तपाईँले जहाँ पनि हेर्न सक्नुहुन्छ। एउटा 15 मिनटको, 20 मिनटको, फर्स्ट दिन अलि लामो भयो होला। म इन्ट्रो पार्ट 10 to 15 minute आसपासमा भिडियो बनाउने छु। यो भनेको भन्नु जरुरी छ। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त। हामी फेरि अर्को भिडियोमा भोलि मिल्नेछौँ। हरेक दिन साँझ 6 बजे तपाईँको च्यानलमा आउनेछ है त। धन्यवाद।